नेपाली फुटबल खस्किराखेको छ क्या दाइ, त्यो स्वीकार्नुहुन्छ नि तपाईँ?
डोमेस्टिक लिगहरूमा चाहिँ अलिकति तपाईँको दर्शकहरूको इन्भल्भमेन्ट, दर्शकहरू आउने सङ्ख्या कम देखेको छु मैले। तर जब हामी इन्टरनेसनल पार्टिसिपेसन जनाउँछौँ त्यतिखेर फुटबलको चाम भिन्दैछ।
अनि त्यो पार्टमा त खस्किएको छैन दाइ। म त सपोर्टको कुरामा त नेपालले हरेक स्पोर्ट्सलाई सपोर्ट नै गर्छ दाइ, नेपालीहरूले होइन। तर प्लेयर्सहरू जसरी बाहिर गइरहेछ नि दाइ, र जसरी फुटबल भइ नै राखेको छैन, त्यो हिसाबले त खस्केकै हो नि त।
पहिला हामी खेल्दा पनि प्लेयरहरू गइराख्नु भएको थियो होइन, गइराख्नु भएको थियो। अहिले पनि झन् अहिले त अपर्च्युनिटीहरू इजिली ग्र्याब गर्न सक्ने अवस्था छ। अब मैले यहाँ खेलेर भन्दा बाहिर खेलेर मैले राम्रो अपर्च्युनिटी पाउँछु, मेरो आर्थिक रूपमा म सबल हुन्छु भने म जाने कि नजाने भन्ने त्यहाँ क्वेसन मार्क छ होइन। तपाईँले भन्नुभयो जस्तै हामीले बढीभन्दा बढी प्रतियोगिता दियौँ, लिग हामीले कन्टिन्यू सञ्चालन गऱ्यौँ भने त्यसलाई हामी मिनिमाइज गर्न सकिन्छ, तर पुरै टोटल रूपमा हामीले स्टप गर्न सक्दैनौँ। किन प्लेयर इङ्गेजमेन्ट भयो भने त उहाँहरूको ध्यान अरूतिर जाँदैन नि त, खेल्न मात्रै जान्छ। हो, त्यो हामीले गर्न जरुरी छ जस्तो लाग्छ।